हुँदा खुसीले मातिन्छु, टाढा हुँदा के भो के आत्तिन्छु। घामभन्दा नि जुनको, घामभन्दा नि जुनको, किन यति माया लाग्छ आफ्नो भन्दा उनको। धन्यवाद। अब माया मोटो मालोको साई, मोटो मालोको साई, यता ज्वरो त्यहाँ टाउको दुखो साई, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। मोटो मालोको साई, मोटो मालोको साई, यता ज्वरो त्यहाँ टाउको दुखो साई, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। मूल बाटोमा बस्नेछु फुलछरे, तल बढी घाट खोलामाथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ, हिन कान छ घुम्नलाई गुल्मीतिरै जाउँ।
नमस्कार, सिद्ध बाबा अनलाइन टिभीको अर्को नयाँ श्रृङ्खलाको साथमा म मदन पौडेल आज पनि उपस्थित भइसकेको छु। हामीहरूले हरेक एपिसोडमा नयाँ नयाँ कलाकारको साथमा र नयाँ नयाँ भिडियोहरूको साथमा उपस्थित भइरहनेछौँ र भइरहेका छौँ। त्यो तपाईँहरूले हेरेर पनि थाहा पाइरहनु भएको छ। आज हामीहरू बुटवलमा छौँ। बुटवलमा एकदमै सङ्घर्षशील उहाँ जो काम पनि गरिरहनु भएको छ र एकदमै मिठो गीत गाउनु पनि हुन्छ। आज हामीसँग हुनुहुन्छ संगीता रानामगर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु।
हजुर, के गरेर दिन व्यतीत गर्दै हुनुहुन्छ आजकल?
आजकल त यसै काम गर्ने, त्यही नै भनौँ न, काम गरेरै बितिरहेको छ मेरो दिनहरू त।
हजुर, अनि पछिल्लो समय तपाईँ यो सामाजिक सञ्जाल टिकटक, फेसबुक लगायतका तपाईँको कलाबाट यो सञ्जालहरूमा भाइरल हुनुहुन्छ, हुँदै हुनुहुन्छ, कस्तो लाग्छ?
हजुर हजुर, एकदमै खुसी छु र एकदमै खुसी लाग्छ मलाई एकदमै।
खुसी लाग्छ है?
हजुर
सर्वप्रथम हामीले एउटा तपाईँको सुमधुर आवाजमा गीत सुन्न चाहन्छौँ।
हजुर, धन्यवाद। गाम मैले हुन्थ्यौ भेट 10 बजे रातिमा, 10 बजे रातिमा, चुन्नी ओढी निदाउँथ्यौ छातीमा, तमघासमाथि सँगै रुन पाइएन निर्माया, न्याउले सँगै रुन्छ मेरो मन। एक टुक्का मात्र गाएँ, दोस्रो उठान गरिनँ नि मैले, दोस्रो उठान गरिनँ के, धेरै लामो हुन्छ भनेर।
पक्कै पनि। हजुर, ए हुन्छ हुन्छ, सुन्दर गीत छ, सुन्नु।
मैले पुरै गाम कि एक टुक्का मात्रै गाइदिएँ, यति अनि धेरै लामो हुन्छ कि फर्काउँदा, त्यही भएर।
होइन होइन, ठिक छ, यति नै, यति नै ठिक छ, लामो हुन्छ। त्यहाँदेखि सोधेको छ नि, नाम इन्ट्रोमा हालिन्छ भनेर, त्यही पनि फर्मालिटी दिउँ भनेर। अनि यो गीतहरू गाउन लागेको, सङ्गीतलाई मन पराउन लागेको, सङ्गीतलाई निहाल्न लागेको कति समय भयो तपाईँलाई?
म चाहिँ बच्चैदेखि 8 वर्षको हुँदाबाटै मैले एकदमै गुनगुनाउँथेँ र त्यतिखेरबाटै जो मलाई एकदमै म गायिका बन्ने एउटा सपना बोकेर हिँडिरहेको छु।
हजुर हजुर
एकदमै म पनि गायिका बन्न पाए हुन्थ्यो, म पनि स्टेज चढ्न पाए हुन्थ्यो भन्ने मेरो मनमा चाहिँ एकदमै जिज्ञासा थियो उति बेला।
हजुर
र त्यतिखेर 8 वर्षको उमेरबाटै गीत गाउँदै आएको।
हजुर। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर गुल्मी घर भनौँ कि जन्म भनौँ न,
सम्झाउने खुलाएर भन्नुहोस्।
मेरो घर चाहिँ जन्मभूमि गुल्मी मुसिकोट नगरपालिका वार्ड नम्बर 3 तोलादीमा पर्छ भने मेरो कर्मथलो यही रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ।
हजुर, के काम गर्नुहुन्छ यो सङ्गीतमा? त अहिले पछिल्लो समयमा जे होस् गीतहरू गाउनुहुन्छ, सामाजिक सञ्जालमा राख्नुहुन्छ, टिकटकहरूमा राख्नुहुन्छ, यस अलावा अरू के काम गर्नुहुन्छ तपाईँ?
यस अलावा चाहिँ मैले चाहिँ सँगसँगै सङ्गीतलाई पनि प्राथमिकता दिँदै अर्कैको घरमा काम गर्दै आएको छु।
हजुर,
झाडु।
काम गर्नुहुन्छ।
हजुर हजुर।
हजुर, तपाईँ यस्तो राम्रो स्वर भएर पनि किन पछाडि परेको जस्तो लाग्छ?
किन भन्दाखेरि मसँग आर्थिक छैन हैन, घर परिवारबाट पनि सपोर्ट छैन र माइतीबाट पनि एकदम माइती पनि एकदमै आर्थिकले कम हुनुहुन्छ हैन। उता पनि आर्थिक नभएको हिसाबले म माइतीले चाहिँ अगाडि बढेको देख्न रुचाउनुहुन्छ, गीत सङ्गीतमा लगाइदिए हुन्थ्यो, अगाडि बढ्दै हुन्थ्यो भन्ने उहाँहरूको मनमा एकदमै छ। आर्थिक नभएको हिसाबले म पछाडि परेको हो। त्यही नै।
विवाह पनि भइसक्यो हजुरको है?
हजुर भइसक्यो।
कति वर्ष भयो विवाह भएको?
विवाह भएको समथिङ मेरो 67 सालमा हो, 2067 सालमा, समथिङ 11 वर्ष भइसक्यो।
67। ए, अनि तपाईँको उमेर चाहिँ कति भयो? 67 सालमै बिहे भइसक्यो भयो?
हजुर म बच्चा त के भनौँ र खै होइन, 14 वर्षको उमेरमा चाहिँ बिहे भएको हो।
ए हजुर,
अहिले चाहिँ म सालले 53 साल हो, म 24 वर्षको भएँ।
ए हजुर
बिहे गरेको नि समथिङ 10-11 वर्ष भइसक्यो। मेरो 8 वर्षको बाबु पनि छ।
हजुर।
70 सालमा जन्मियो बाबु, बिहे गरेको 4 वर्ष पछाडि। त्यही
तपाईँ बाबु बाहेक घर परिवारमा अरू को को हुनुहुन्छ?
घर परिवारमा त अब अहिले चाहिँ हाल बसाइ चाहिँ मेरो बुटवल डिङ्गा नगरमा छ, बस्छु होइन।
श्रीमान कता हुनुहुन्छ? हजुर,
त्यहाँ चाहिँ म र बाबु मात्रै छौँ, कोही पनि हुनुहुन्न।
अहिले श्रीमानसँग कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न, के छ?
म छैन, हजुर छैन।
हुनुहुन्न है? किन यो सङ्गीत क्षेत्रलाई तपाईँले अँगाल्दै गर्दा श्रीमान खुसी नभएको या अन्य कारणले?
कस्तो छ भने मेरो चाहिँ अब साङ्गीतिक क्षेत्र पनि उहाँले मन नपराउने र उहाँ चाहिँ ड्राइभर गर्ने मान्छे, ड्राइभर एउटा गाडी चलाउने मान्छे।
हजुर
उहाँले चाहिँ अलिकति धेरै जाँड रक्सी खाने, कुटपिट हुने, त्यो हिसाबले चाहिँ म छुट्टिएर बसेको हो। मलाई चाहिँ घर परिवारबाट साथ सपोर्ट छैन, बुढाप्रतिबाट पनि छैन। उहाँले मलाई झुटो बोलेर बिहे गर्नुभएको होइन। मेरो बुढी चाहिँ उहाँले बिहे गरेको होइन भन्नु भएन, बिहे गरेको हो, तर मेरो बुढी चाहिँ म अर्को ठाउँ बिहे गरेर अर्को ठाउँ जस्तो अर्को ठाउँ पहिला गएर विदेश गएको छ भन्नुभयो कि अर्को मान्छेसँग पहिला गएर विदेश गएको छ भन्ने कुरा गर्नुभयो र ठिक छ, म जस्तै मान्छे होइन, दुःख पाएको व्यक्ति भएको हिसाबले मै जस्तो दुखी मानेर चाहिँ मैले उहाँलाई अँगाल्न पुगेँ, उहाँलाई माया गर्न पुगेँ होइन।
हजुर।
यो चाहिँ तपाईँको माघी बिहा थियो कि एरेन्ज म्यारेज थियो?
अन्जानमै होइन, लभ म्यारेज भनौँ कि अब जस्तो लभ म्यारेज पनि होइन, उसलाई चाहिँ एकदमै मैले मन पराउने र उसले पनि मलाई एकदमै मन पराउने भएर चाहिँ होइन, ऊ बिना म बाँच्न नसक्ने, म बिना ऊ बाँच्न नसक्ने भएर चाहिँ होइन, ए आज चाहिँ देखादेख भयो, भोलि पर्सिमा चाहिँ बिहे भयो, त्यस्तो भएको।
ए, तपाईँको विवाहको त्यो चाहिँ भयो। अनि बाबु छ भन्नुभयो, बाबु कति वर्षको भन्नुभयो?
8 वर्ष।
8 वर्षको। अहिले कुन पढ्दैछन् कि बाबुलाई चाहिँ अहिले तपाईँसितै राख्नु भएको छ कि बाबु?
मैसँग हन बाबु, मैसँग हन बाबु।
हजुर,
र पढ्दै त अहिले लकडाउनले गर्दा स्कुलहरू छुट्टी छ होइन, 1.5 वर्ष भयो मेरो बाबु स्कुल जान पाएको छैन।
तपाईँ र श्रीमान छुट्टिएको अलग्गै भएको कति समय भयो?
भयो मेरो बाबु 15-16 महिनाको थियो त्यतिखेर चाहिँ छुट्टै भएँ म, छुट्टिएर बसेँ। त्यसपछि फेरि बाबु 2-3 वर्ष हुँदाखेरि आउनुभयो, जस्तो कि आउनुभयो भन्दा म मिलेर बस्छु, राम्रै गर्छु भन्ने आउने गर्नुभयो होइन बिचमा। ठिक छ, मैले पनि बाबुको माया, अब बाबुलाई एकजनाको मायाले मात्रै पुग्दैन होइन, आमा बाबुको दुवैको माया चाहिन्छ भन्ने हिसाबले ठिकै छ, मैले बाबुको भविष्य सोचेर त्यही हिसाबले हुन्छ भनेर मिलेरै बसौँ न, मिलेरै गरौँ न भन्ने हिसाबले चाहिँ बस्यौँ। 1-2 महिना बस्नुभयो, त्यस पछाडि फेरि जाँडक्सी खाने, कुटपिट गर्ने, बाहिरको झगडा जस्तो अब साथीभाइसँग झगडा भयो भने घरमा आउने पिट्ने गर्नुभयो। त्यो हिसाबले चाहिँ मैले यो दिनरात कुटपिटाइ सहनुभन्दा म बाबु लिएर एक्लै बस्छु, म बाँचुन्जेल स्वतन्त्र भएर बाँच्न पाऊँ भन्ने मेरो उद्देश्य, मेरो धारणा है।
हजुर,
त्यो हिसाबले छुट्टिएको। र अलि अस्ति भर्खर पनि वैशाख छेक उहाँ पनि फेरि म डिभोर्स गर्न भनेर गएँ, उहाँले डिभोर्स चाहिँ दिनु भएन। सक्दो मिलेर बस्ने भन्ने कुरा आयो। अब पुलिस प्रशासनले पनि उहाँले पनि मिलेरै बस्ने भन्ने कुरा गर्नुभयो र मिलेर बस्ने भनेर फेरि मिलन भइयो हामी। उहाँले चाहिँ पछि चाहिँ उहाँ सक्नु भएन।
कति भयो
एकदमै मिलन भनेर सधैँ मिलनै भएर बसेको छैनौँ, बिचबिचमा ग्याप हुँदै मिलन हुँदै भएको चाहिँ अहिले चाहिँ छैनौँ, अहिले सम्पर्कमा छैनौँ।
अहिले चाहिँ जे सम्पर्कमा अहिले हुनुहुन्छ? यो दुःख सुखको त सबैको आफ्ना जिन्दगीको पाटाहरू हुन्छन् नै। अब जाउँ, तपाईँ यो सङ्गीतबाट गाउन लागेको कति समय भयो? अघि पनि मैले सोधेँ।
हजुर,
अब के सोच्नु भएको छ आफ्नो स्वर यसरी प्रस्तुत गरिरहँदा सङ्गीतमा के गर्ने सोच गरिरहनु भएको छ भविष्यमा?
भविष्यमा चाहिँ मलाई एकदमै गायिका बन्ने ठुलो सपना छ। म गायिका भएर चिनिन पाए हुन्थ्यो भन्ने मेरो मनमा एकदमै लागेको छ है। र आजभोलि त धेरै मिडियाहरू हुनुहुन्छ होइन, मिडियाहरूले नै अगाडि बढाइदिए हुन्थ्यो, मेरो इन्टरभ्यू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर,
हजुरहरूले नै अगाडि बढाइदिनुहुन्छ कि भन्ने आशा अपेक्षा चाहिँ यो मनमा लिएको छु।
पक्कै पनि। अनि तपाईँ यो सङ्गीत विशेष गरी नेपाली लोक सङ्गीतमा आफ्नो आइडल अथवा प्रेरणाको जुन व्यक्ति कसलाई मान्नुहुन्छ? लोकदोहोरी गायक गायिका मनपर्ने?
एकदमै सबै गायक गायिकाको स्वर उत्तिकै उत्कृष्ट छ, उत्तिकै राम्रो छ। आफ्नो गाउने तरिका फरक फरकका हुन्छन् होइन, सबैका स्वर मनपर्छ, सबै राम्रो हुनुहुन्छ, आफ्नो स्वर सबैको राम्रो छ।
अब यस्तो जस्तो गाउनुपर्छ है भन्ने खालको कसको स्वर सुनेर लाग्छ म पनि गाउँछु है?
हजुर, एकदमै मनमुटुमा बस्न सफल हुनुभएको त सुनिता बुढा छेत्री दिजु र हजुर एकदमै चर्चित गायिका हुनुहुन्छ उहाँ र एकदमै उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु मैले।
हजुर, पछिल्लो समयको एकदमै चर्चित
र पछिल्लो क्रममा खेम सेन्चुरी दाजु, उहाँ एकदमै मनपर्छ मलाई।
उहाँहरूलाई आइडल मान्नुहुन्छ।
हजुर एकदमै।
अब एउटा गीत सुनौँ।
उहाँको एउटा गीत गाइदिनुहोस्।
हस्, मैले थोरै प्रयास गर्छु। यति बुझ्ने भएर अब के भन्छौ, ओइलेको फुलमा त शिर सजाउँछु भन्छौ, धरती आकाश भेट भएको देख्या छौ र कहिले, ए पूर्वै घामलाई हत्केलाले छेक्या छौ र कहिले साइला, ए साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र। हजुर धन्यवाद।
अत्यन्तै मिठो स्वरको धनी हुनुहुन्छ तपाईँ है।
अब तपाईँको हामीलाई एउटा बाल्यकालको सुरुवात कसरी गर्नुभयो, अब कहाँ कुन ठाउँदेखि बाल्यकाल बितेर अहिले चाहिँ तपाईँ यो रूपन्देहीमा हुनुहुन्छ, त्यो हामीलाई छोटकरीमा बताइदिनुहोस्।
हजुर, मेरो बाल्यकाल चाहिँ गुल्मी मुसिकोट नगरपालिका वार्ड नम्बर 3 तुलादीमै मेरो बाल्यकाल बितेको है। एकदमै भन्दा पनि प्राय म गुल्मीमै बसेँ। बच्चैदेखि 8 वर्षदेखि नै मैले अर्का घरमा दुःख गर्दै आएँ र आजसम्म पनि दुःखै छ है। बाल्यकाल यसरी सुरु भयो कि
तपाईँको माइतीमा को को हुनुहुन्छ?
माइतीमा मेरो आफ्नै बाबा हुनुहुन्न, मेरो आफ्नै मम्मी हुनुहुन्छ र बहिनी अहिलेपट्टिको बहिनी हुनुहुन्छ र मेरो दुईटा दाइ, दुईटा भाउजू र म छु।
ए हजुर,
पहिलोपट्टि हजुर एकदमै एकदमै काम सँगसँगै मैले दुःख पनि सँगसँगै काम गर्दै जाँदा दुःख कष्ट परिहाल्छ होइन।
भनेपछि सानैबाट सङ्घर्षको जीवन भनेको सुन्नुभयो।
त्यो दुःख कष्टलाई मैले सहजै रूपमा हार खाने होइन, मैले हार खान्न, एक दिन न एक दिन आज असफल भए पनि भोलि सफल हुन्छु भन्ने एउटा उद्देश्यको साथ बाल्यकालदेखि नै मैले दुःख गर्दै आएँ, अर्का घरमा भाँडा मोल्दै आएँ होइन। र पनि म गीत सङ्गीतमा बच्चैदेखि एकदमै आबद्ध थिएँ, एकदमै मनपर्ने। मैले हरेक भाँडा मोल्दा पनि गुनगुनाउँदै गाउँ भाँडा मोल्थेँ र झाडु पोछा लाउँदा, कपडा धुँदा होइन, गाउँघरमा त अब मेलापात दाउरा घाँस गर्ने, गोठालो जाँदा या अब वनपाखा जाँदा होइन, त्यसरी पनि मैले एकदमै गुनगुनाउँदै गरेँ। र आज पनि मैले गीत सङ्गीत भनेको मेरो एउटा हिँड्ने सहयात्री, दुःख सुखको सहयात्री बनेको छ। म रुँदा पनि सँगै रोइदिन्छ, हाँस्दा पनि सँगै हाँसिदिन्छ। गीत सङ्गीत मैले त्यसरी निहालेको छु र एकदमै मनपर्छ मलाई गीत सङ्गीत भनेको है।
तपाईँले हिजो बाल्यकालमा गुनगुनाउने गीत र अहिले गुनगुनाउने गीतमा एक फेरि बाल्यकालमा गुनगुनाउने गीतलाई एक फेरि तपाईँ गुनगुनाइदिनुहोस्।
हजुर, बाल्यकाल एकदमै विष्णु माझी दिजूको आवाजमा सजिएको भाका नभने दाइले आइन बहिनी माइत, अहिले चाहिँ तिजको माहौल बढ्दैछ दिनौँ दिनौँ होइन। ए यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, ए आमा हो यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। हजुर
तपाईँ चाहिँ अहिले जस्तै होटलमा काम गर्छु भन्नुभएको छ, होटलबाट अलिकति आम्दानीको जुन स्रोत हुन्छ नि अलिकति थोरै नै आउँछ जहाँसम्म लाग्छ हामीले चाहिँ हाम्रो आकलनमा।
हजुर
अनि त्यो कसरी जीविकोपार्जन गर्नुभएको छ?
हजुर,
त्यो थोरै पैसाले तपाईँको बालबच्चाहरू पनि पाल्नुपर्ने, तपाईँ पनि पालिनुपर्ने के छ, कसरी म्यानेज गर्नुभएको छ तपाईँले?
एकदमै कठिनै छ मलाई चाहिँ होइन। अब एक ठाउँ 5000 दिनुहुन्छ, त्यो 5000 त पुग्दैन मलाई, एकदमै आर्थिक कम छ, एकदमै दुःख छ मलाई चाहिँ। 5000ले अब खाने कि भाडा तिर्ने, भाडा 4000 छ, पढाउने कि खाने कि, एकदमै एकदमै मेरो आर्थिक अवस्था चाहिँ एकदमै कम छ,
बच्चा पढाउने कम्ती छ, यसरी म्यानेज गर्नुभएको छ होइन।
एकदमै गाह्रो छ म्यानेज गर्न, एकदमै गाह्रो छ।
अनि कतै यो गीतहरू तपाईँको स्वरको मिठो धनी हुनुहुन्छ तपाईँ, यस्तो कुनै स्टेज कार्यक्रम अथवा कुनै त्यस्ता कार्यक्रमहरूमा जाने मौका मिलेको छ कि छैन तपाईँ?
हजुर, मिलेको छैन मलाई त्यो चाहिँ, छैन, म गएको छैन।
अहिलेसम्म जानु भएको छैन?
मिल्यो भने चाहिँ जाने चाहिँ एकदम इच्छा छ।
इच्छा छ, मिल्यो भने चाहिँ जानु।
हजुर,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।